धर्मगुरुले के गरे याद छ? उसको त्यो आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने मूर्तिको अगाडि चाहिँ उसले हात चढायो। कसरी चढायो? हे देउता, तपाईंप्रति म विश्वासयोग्य हुन चाहन्छु, म मेरो हात अबदेखि चढाएको भनेर टाउकोमा राखेँ। टाउकोमा राखेपछि राखेको राखेकै राखेको राखेकै राखेको राखेकै राखेको राखेकै यो हात लक भयो। 20 वर्ष राख्यो, 30 वर्ष हात राख्यो, अनि हात पुरापुरी लक भयो। कहिले डक्टरले पनि उता झार्न नसक्ने भयो उसको। किन भन्दा उसको देउतालाई चढाएको हात। एउटा संसारको एउटा हिदन अन्य जातिले त देउताको निम्ति हात चढाउँछ, अनि क्रिस्चियनले कहाँ हात चढाएको छ? कतिजनाले त थप्पड लगाइराखेको, कुटिराखेको, कान मोडिराखेको, झड्याम हिर्काउँदै गरेको। त्यसले गर्दा बाइबलमा कहीँ थप्पड लगाउनु भनेर लेखेको छ भन्नुहोस् सबजना। केले हिर्काउनु भनेको छ? किन लौरो भनेको? बुझ्नुपर्छ बिस्तारै। सुन्नुहोस्, हात चाहिँ जति बेला यहीँ झुन्डिरहेको हुन्छ, फ्ल्याङ्गै गइहाल्छ। लौरो लिन जाँदा ओर्दा चाहिँ ठन्डा मिजाजको भइहाल्छ मान्छे। के हुन्छ? किन लौरो जतासुकै लडिरहेको हुन्छ भन्नु सबजना। हात चाहिँ झुन्डिरहेको हुन्छ, थप्पड देऊ भनेको त ठ्याम ठ्याम कुर्दा भइहाल्छ। तर लौरोले हिर्काऊ भनेको छ, अनि लौरो खोज्न जानु पर्यो, भित्तामा गयो लौरो भेट्दैन, उतापट्टि गयो लौरो भेट्दैन, उतापट्टि गयो बुढी भेटिन्छ त्यहाँ। के किन तपाईँ यसरी रिसाउनु भएको छ? नानीलाई त्यसरी कुट्नुहुन्छ हुँदैन भन्दा अलिक ठन्डा कम्ती भयो कि भएन, मिजाज कम्ती भयो। त्यहाँबाट फन्को मारेर आउँदा ओर्दाखेरि त मिजाज ठन्डा भइहाल्यो, कुट्दैन। त्यसले गर्दा प्रभुले लौरोले कुट्नु भनेको कारण त्यो हो। त्यसले गर्दा प्रिय हो, हाम्रो हात चाहिँ मान्छे कुट्नको लागि दिएको होइन है, हामीले हाम्रो हात वेदीमा चढाइदिनुपर्छ। जीवनलाई अनन्त जीवन स्वर्गमा बस्ने सपना देख्नुहुन्छ भने चाहिँ पृथ्वी तलमा जवानहरूले पहिला चाहिँ खानेकुरामाथि एक, अर्को कुरा जिब्रोमाथि कन्ट्रोल। अब यो आँखाले, दुईटै आँखाले हेऱ्यो, कुनै स्त्रीलाई हेऱ्यो, कुनै मरदलाई हेऱ्यो, कसैको सम्पत्तिलाई देख्यो, लोभ गर्यो, दुईटै आँखाले। पहिला के गर्नु अरे? एउटा आँखा फ्याँकिदिनु अरे। साँच्चीकै भनेको होइन, अब के भन्दैछ यसको अर्थ छ। एउटा आँखा फ्याँक्यो, अर्को आँखाले त्यतिकै गर्छ, गर्दैन भन्नुहोस्। त्यो पनि निकालेर फ्याँकेपछि के भयो मान्छे? के भन्न खोजेको भन्दा चाहिँ कुनै पनि नराम्रो कुरा हेर्ने कुराको निम्ति चाहिँ मानव तिमी चाहिँ अन्धा जस्तो भइदेऊ भनेको, अन्धा जस्तो आफूलाई सम्झिनु। तिनवटा शरीरको अङ्गलाई चाहिँ प्रभुले पहिला ल्याउनु भयो। तिनवटा शरीरको अङ्गले गर्दा चाहिँ मान्छे नरक जान्छ भन्नुभयो। पहिला मुखले मूर्ख भन्यो, नरक गयो। जति नै शिक्षा दिए तापनि, जति नै सङ्गति गरे पनि नरक गयो। अर्को कुरा आँखाले गर्दा मान्छे नरक जाँदो रहेछ। अर्को कुरा प्रभुले भन्नुभयो हात, के यो तिनवटा कुरा कसरी सुरु भयो? त्यो त पहिला शरीरमा सुरु गर्नुपर्ने जग्गा चाहिँ कहाँदेखि रहेछ भन्दा शरीरमा पहिला रिस उठेर मुख छाड्नुभन्दा अगाडि, मूर्ख भन्नुभन्दा अगाडि हृदयभित्रै रिसलाई के गर्नु पर्यो? मार्नु पर्यो। भित्रै त्यसलाई घृणा गर्नु पर्यो। अघि हामीले परमप्रभुको डर मान्नु नि, हठी, रिस, हठीपनालाई घृणा गर्नु पर्यो। त्यसले गर्दा जब मान्छेले मूर्ख भन्छ, 50 वर्ष सेवा गरे त के फरक, त्यो मान्छे त नरकमा जान्छ। त्यसले गर्दा पहिला प्रभुले शरीरमा पाबन्दी भएको चाहना गर्नुहुन्छ, त्यो चाहिँ हो मुख। सबैजना के हो? मुख। अनि त्यता पहिला पत्रस 3 अध्यायको 10 पद पढ्नुहोस् कसैले। अब सक्न आँटेँ मैले। पहिला पत्रस 3 अध्यायको 10 पद।
किनकि जसले जीवनलाई प्रेम गर्ने
जसले जीवनलाई प्रेम गर्ने
र असल दिनहरू देख्ने इच्छा गर्दछ, उसले आफ्नो जिब्रो खराबीबाट र आफ्नो ओठ छलका कुरा गर्नबाट जोगाएर राखोस्।
इच्छा गर्दछ, खराबीबाट राखोस्। देख्नुभयो? अब तपाईँ जीवनलाई अनन्त जीवन स्वर्गमा बस्ने सपना देख्नुहुन्छ भने चाहिँ पृथ्वी तलमा जवानहरूले पहिला चाहिँ खानेकुरामाथि एक, अर्को कुरा जिब्रोमाथि कन्ट्रोल। भन्नु सबजना के माथि कन्ट्रोल? दुईटा। त्यो त कहाँबाट सुरु गर्नुपर्ने सबभन्दा सेवा आएको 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 होइन, पहिला खानेकुरा भन्नुहोस् सबजना, त्यहाँबाट जिब्रो भन्नुहोस्, अब आउँछ आँखामा। कहाँ आइपुग्छ? आँखा। अब एकैताल आउनुहोस् यहाँनिर, पढिदिनुहोस्, 29 पददेखि पढ्नुहोस्। पहिला आँखा पढ्नुहोस्, 29 पद पढ्नुहोस्। मत्ती 5:29 पढ्दैछु। अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ। अनि तिम्रो हेर्नुहोस्, अब यता हेर्नुहोस् त, आँखा के गर्नु अरे? प्रभुको वचन सिधा सिधी पढेर गयो भने चाहिँ के गर्नु अरे? निकालेर फ्याँकिदिनु अरे। अब यो आँखाले, दुइटै आँखाले हेऱ्यो, कुनै स्त्रीलाई हेऱ्यो, कुनै मरदलाई हेऱ्यो, कसैको सम्पत्तिलाई देख्यो, लोभ गर्यो, दुइटै आँखाले। पहिला के गर्नु अरे? एउटा आँखा फ्याँकिदिनु अरे। साँच्चीकै भनेको होइन, अब के भन्दैछ यसको अर्थ छ। एउटा आँखा फ्याँक्यो, अर्को आँखाले त्यतिकै गर्छ, गर्दैन भन्नुहोस्। त्यो पनि निकालेर फ्याँकेपछि के भयो मान्छे?
के भन्न खोजेको भन्दा चाहिँ कुनै पनि नराम्रो कुरा हेर्ने कुराको निम्ति चाहिँ मानव तिमी चाहिँ अन्धा जस्तो भइदेऊ भनेको, अन्धा जस्तो आफूलाई सम्झिनु जति बेला। त्यसले गर्दा एकदम जति बेला प्रभुको ध्यान राखेर चाहिँ आफूलाई अन्धा जस्तो सम्झ्यो भनेदेखि हुन्छ। अब कतिजना मान्छे जवान मान्छेहरूले कुनै जवान स्त्रीलाई हेर्नका निम्ति छुटकारा पाएको हुँदैन। हेऱ्यो, ब्रदर के गर्नु म त यसमा लडेको छु भन्छन् कतिजना। मलाई पनि आएर भने, अनि मैले एउटा दबाई सिकाएँ, सजिलो छ ब्रदर, एउटा दबाई सिकाइदिन्छु, 500 mg को छ त्यो चाहिँ। कति mg छ अरे? छिट्टो छुटकारा पाउँछ। अर्काको दिदीबहिनी छोरीछोरीलाई हेर्नदेखि पवित्रताको आँखा आउँछ, छिट्टो दिदीबहिनीले पनि सिकेर के हो त्यो 500 mg को? मत्तीको किताब 7 अध्यायको 12 पद पढ्नुहोस्।
यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ,
यसकारण सबै कुराहरूमा सुन्नुहोस् है, मानिसहरूले तिमीलाई चाहिँ जे जस्तो गरेको इच्छा गर्दछौ
तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर।
हो। अनि यता सुन्नुहोस्, के कसो गर्नु अरे हेर्नुहोस्, तपाईँ तपाईँको श्रीमती नानी छोरीहरू बजारमा जानुहुँदैछ, एकदम तपाईँको छोरी र तपाईँको श्रीमतीलाई एउटा मान्छेले माथिदेखि तलसम्म हेरिबस्यो अरे, फेरि माथिदेखि तलसम्म हेरिबस्यो अरे, तपाईँलाई कस्तो लाग्छ? कहाँबाट आएछ हौ आज यो भने जस्तो तपाईँलाई खुसी त लाग्दैन, रिस उठेर आउँछ, अथवा यो कस्तो खालको आँखाले हेर्दैछ। अब त्यो मान्छेले तपाईँको श्रीमती र छोरीलाई त्यसरी हेऱ्यो भने तपाईँलाई मनपर्छ भन्नु सक्दैन? मन पऱ्यो कि परेन? भनेपछि तपाईँले पनि अर्काको श्रीमती र छोरीलाई देखेपछि त्यसै गर्नु हो कि गर्नु हुँदैन भन्नुहोस्? किनभने तपाईँको चाहना चाहिँ कस्तो थियो? मानिसहरूले तपाईँलाई के गरेको इच्छा गर्नुहुन्छ भन्दा चाहिँ त्यो रागे रागे आँखा बनाएर चाहिँ तपाईँको श्रीमती र छोरीलाई नहेरेको इच्छा गर्नुहुन्थ्यो। तपाईँले पनि अरूको श्रीमती र छोरीलाई देख्ने बित्तिकै त्यसरी हेर्नु हुँदैन, यसो गरिहाल्नु। किनभने तपाईँले पनि त तपाईँको श्रीमती र छोरीलाई त हेरेको इच्छा गर्नुहुँदो रहेछ नि, गर्नुहुँदो रहेछ नि त। त्यस्तै प्रकारले तपाईँकोबाट एउटाले 5000 बाँकी लग्यो, एक महिनामा तिर्छु भनेको छ, कति महिनामा तिरेको इच्छा गर्नुहुन्छ? एक महिनामा तिर्छु भनेको छ भन्नुहोस्, एकै महिनामा तिरेको इच्छा गर्नुहुन्छ कि हुँदैन? तपाईँले पनि अर्काकोबाट बाँकी लगाएपछि त्यस्तै प्रकारले तपाईँले पनि एकै महिनामा तिर्दियो भने कस्तो हुन्छ? बुझ्नुहुँदैछ? अच्छा, तपाईँले तपाईँको घरमा अरूको घरमा तपाईँको ब्याकबाइटिङ गरेको इच्छा गर्नुहुन्छ? तपाईँ जानुभयो अरे, त्यो मान्छे कस्तो खालको रहेछ, कम्ती खाँदैन रहेछ, यो मान्छे सातसुत पारेर खाइदियो सबै भनेर मेरो बारेमा कुरा गर्दो रहेछ अरे, म चाहिँ दैलैमा पुगेँ अरे, भित्र पसिन्छ कि बाहिर भागिन्छ लु भन्नुहोस्। मेरो बारेमा त्यसरी कुरा गर्दैछ भनेदेखि मलाई मन पर्यो? परेन। त उसको बारेमा मैले मेरो घरमा कुरा गर्नु हुँदैन। त्यसो भयो भनेदेखि छिटै सफाइ भयो कि भएन? 500 mg को दबाई हो त्यो चाहिँ, सबै कुरामा है, सबै कुरामा। त्यसले गर्दा आँखालाई चाहिँ कसो गर्नु अरे भन्दा दुइटै आँखा निकालेर फ्याँक्यो भने मानव अन्धा जस्तो। एकदम प्रभु म अन्धै हो म यस कुराको लागि। जति बेला ध्यान पो राख्नुपर्छ त, अनि पवित्रताको आँखा आउँछ। अनि जब मान्छेले आँखाबाट छुटकारा पाउँछ, पक्का पाउँछ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ। आँखाबाट छुटकारा पाइसकेपछि तिनवटा शरीरको अङ्गलाई चाहिँ प्रभुले पहिला ल्याउनु भयो। तिनवटा शरीरको अङ्गले गर्दा चाहिँ मान्छे नरक जान्छ भन्नुभयो। पहिला मुखले मूर्ख भन्यो नरक गयो, जति नै शिक्षा दिए तापनि जति नै सङ्गति गरे पनि नरक गयो। अर्को कुरा आँखाले गर्दा मान्छे नरक जाँदो रहेछ। अर्को कुरा प्रभुले भन्नुभयो हात के हो, तिनवटा कुरा हो। त्यो त मत्तीको किताब 5, 6, 7 अध्यायमा चाहिँ तिनवटा शरीरको अङ्गले गर्दा चाहिँ नरक जान्छ भनेर लेखेको छ, अरूको बारेमा लेखेको छैन। आँखा, मुख र हात। अब पढ्दै जानुहोस्।
अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ।
तिम्रो दाहिने हातले भने फालिदेऊ, किनभने शरीर हुन्छ। त्यसले गर्दा अब यो हातलाई पनि कसो गर्नु अरे हामीले? मानव मेरो हातै छैन। हात नभएको मान्छेले मान्छे कुट्छ भन्नुहोस्? हात नभएको मान्छेले मान्छे कुट्छ? कुट्दैन। कसरी कुट्यो त भन्दा हात काटेर फ्याँकेको अनुभवमा गएकै छैन, मेरो हातै छैन, म कसरी कुट्न सक्छु? त्यता एकखेप हाम्रो पावल सुधाकरले भन्नुहुन्थ्यो, ट्रेनमा एउटा क्रिस्चियन जाँदै रहेछ अरे, अनि दुईवटा ब्रिफकेस बोकेर आयो अरे त्यो क्रिस्चियन, त्यो मान्छे चाहिँ। अनि तिनजना मान्छे तास खेल्दै थियो अरे, तिनजना मान्छे ट्रेन खाली थियो अरे, तिनजना मान्छे तास खेल्दै गर्दाखेरि त्यो दुईवटा ब्रिफकेस कतिलो बोकेर आएर घडाप्पै आफ्नो बर्थमा राख्यो अरे। राखिसकेपछि चाहिँ अनि त्यहाँदेखि तिनजना मान्छे तास खेल्नेले भने अरे, तिनजना मात्रै भइएको थियो, चारजना भयो, राम्रो भयो राम्रो भयो, प्रोस्पेक्टिभ क्यान्डिडेट आयो भनेर भने अरे। त्यहाँदेखि त्यो मान्छेले बक्सा राख्यो, राखिसकेपछि उसलाई आग्रह गरे अरे, हौ हामी तिनजना मात्रै खेल्दै थियौँ, तपाईँ पनि जोइन गर्नुहोस् न भन्दा यसो भने अरे, कास हात लिएर आएको भए त हुन्थ्यो नि, हात ल्याइएन भन्छ अरे। अनि तिनीहरू दुईजनाले तिनजनाले सोधे अरे, होइन अहिले ठुल्ठुलो फलामको बक्सा उचालेर ल्याउने त्यो हात कता गयो? यहीँ देखिँदैछ हात भन्दा थियो नि हात, यीशुको भइगयो हात भन्छ अरे। भनेपछि उसको हातले यीशुलाई समर्पण गरिसक्यो। एउटा हिन्दूले त कन्याको के अरे तल तपाईँले कन्याकुमारीमा गएर तपाईँले सुन्नुभयो भने एउटा काञ्ची कामाकुट्ट पित्तम भन्ने एउटा धर्मगुरु सुनिन्छ। काञ्ची कामाकुट्ट पित्तम धर्मगुरुको नाम। धर्मगुरुले के गरे याद छ? उसको त्यो आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने मूर्तिको अगाडि चाहिँ उसले हात चढायो। कसरी चढायो? हे देउता, तपाईँप्रति म विश्वासयोग्य हुन चाहन्छु, म मेरो हात अबदेखि चढाएको भनेर टाउकोमा राखेँ। टाउकोमा राखेपछि राखेको राखेकै राखेको राखेकै राखेको राखेकै राखेको राखेकै यो हात लक भयो। 20 वर्ष राख्यो, 30 वर्ष हात राख्यो, अनि हात पुरापुरी लक भयो। कहिले डक्टरले पनि उता झार्न नसक्ने भयो उसको। किन भन्दा उसको देउतालाई चढाएको हात। एउटा संसारको एउटा हिदन अन्य जातिले त देउताको निम्ति हात चढाउँछ, अनि क्रिस्चियनले कहाँ हात चढाएको छ? कतिजनाले त थप्पड लगाइरहेको, कुटिरहेको, कान मोडिरहेको, झड्याम हिर्काउँदै गरेको। त्यसले गर्दा बाइबलमा कहीँ थप्पड लगाउनु भनेर लेखेको छ भन्न सक्दैन। केले हिर्काउनु भनेको छ? लौरोले भन्न सक्छ नि। किन लौरो भनेको? बुझ्नुपर्छ बिस्तारै। सुन्नुहोस्, हात चाहिँ जति बेला यहीँ झुन्डिरहेको हुन्छ फ्ल्याङ्गै गइहाल्छ। लौरो लिन जाँदा ओर्दा चाहिँ ठन्डा मिजाजको भइहाल्छ मान्छे। के हुन्छ? किन लौरो जतासुकै लडिरहेको हुन्छ भन्न सक्दैन। हात चाहिँ झुन्डिरहेको हुन्छ, थप्पड देऊ भनेको त ठ्याम ठ्याम कुर्ता भइहाल्छ। तर लौरोले हिर्काऊ भनेको छ, अनि लौरो खोज्न जानु पर्यो, भित्तामा गयो लौरो भेट्दैन, उतापट्टि गयो लौरो भेट्दैन, उतापट्टि गयो बुढी भेटिन्छ त्यहाँ। के किन तपाईँ यसरी रिसाउनु भएको छ? नानीलाई त्यसरी कुट्नुहुन्छ हुँदैन भन्दा अलिक ठन्डा कम्ती भयो कि भएन, मिजाज कम्ती भयो। त्यहाँबाट फन्को मारेर आउँदा ओर्दाखेरि त मिजाज ठन्डा भइहाल्यो, कुट्दैन। त्यसले गर्दा प्रभुले लौरोले कुट्नु भनेको कारण त्यो हो। बुझ्नु हुँदैछ? बिस्तारै बाइबल यसरी बुझिन्छ। त्यसले गर्दा प्रभुले सहायता गरेका हुन्। यहाँदेखि उता हामी त्यो त एउटा प्रभुको सेवकले नि एक दिन एउटा नानीलाई यसो गरेर टाउको सुमसुम्याएको त त्यो नानीले त यस्तो गरेर अत्तालियो अरे क्या, नानी त रातो भयो अरे। भरे प्रभुको सेवकले पत्ता लगाएर किन यो नानी यसरी टाउको यसो सुमसुम्याउनु खोज्दा अत्तालिन्छ भनेको त आमा बाउले जति बेलै लबटा दिएको दिएकै गर्दो रहेछ क्या, जति बेलै पिटेको पिटेको, अनि त्यो नानीलाई सुमसुम्याउनु जाँदा पनि अत्तालिँदो रहेछ क्या। त्यस्तो त्यसले गर्दा प्रिय हो, हाम्रो हात चाहिँ मान्छे कुट्नको लागि दिएको होइन है, हामीले हाम्रो हात वेदीमा चढाइदिनुपर्छ। म पनि पहिला हायर सेकेन्ड्री स्कुल पढ्दा लाप्पा खेल्ने मान्छे पो त, खेलेँ होला जस्तो लाग्यो यसो हेर्दा, आमा ग्याङ फाइट गर्ने मान्छे हो। तर आज मैले मेरो हातलाई चढाएको छु। अब मलाई लाचार लागेर आउँछ, कुनै मान्छेलाई यसरी सानो कुरामा दोस्याउनु पनि हुँदैन। मेरो हात प्रभुको हो। त प्रभुले हामीलाई जवानहरूलाई सहायता गरेका हुन्। परमप्रभुको भयले गर्दा हामी शरीरको आँखा, हात अनि मुखमाथि पाबन्दी पाऊँ, प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि पेटमाथि हामी पाबन्दी पाऊँ। पहिला कुरा चाहिँ त्यो।